सबैले भन्छन् रेशम चौधरीको पार्टी ठुलो छ, रेशम चौधरीको पार्टी धनी छ। कहाँबाट हुनु? काठमाडौँबाट आउँदा टिकट उहाँले काटिदिनु भएको, 3 जनाको गाडी बुक गरिदिनु भएको छ। भोलि जनकपुरमा कार्यक्रम छ, उहाँले नै लाने हो। मेरो सम्पूर्ण जीवन पहिचानका लागि, मेरो जीवन तपाईँको रगतको छिटा, तपाईँको पसिनाको गन्ध यही माटो सुगन्धित बनाउनका लागि मलाई कहिलेकाहीँ भन्दा भन्दै आफ्नो परिवारको इतिहास दिन मन लाग्छ, बताउन मन लाग्छ। 2050-51 सालतिर म काठमाडौँबाट मोटरसाइकल लिएर आफ्नो घर कैलालीमा पुग्थेँ। मेरो 14 भाइ बाजे मध्ये 12 भाइ बर्दियामा बस्नुहुन्थ्यो। त्यो 12 भाइ मध्ये 14 भाइ मध्ये जेठो बाजे बर्दियामा बस्नुहुन्थ्यो। म यहाँबाट मोटरसाइकल अड्याएर उहाँको घरमा भात खानका लागि ठुलो बुवा ठुली आमाले भात पकाएको हुनुहुन्थ्यो। भन्नुहुन्थ्यो, बेटा खाऊ न, खाना खाऊ न छोरा, तिमी त्यति टाढाबाट भोकाएर आएको थियो छौ। म भने मेरो हजुरबाबुलाई कुरिरहन्थेँ, बाजेलाई कुरिरहन्थेँ। 3 घन्टा 4 घन्टापछि बाजे आउनुहुन्थ्यो र म बाजेलाई भन्थेँ, बाजे म तिमीलाई भेट्न काठमाडौँबाट आउँछु, तिमी भने यहाँ 4 घन्टा ढिलो आउने। अनि मेरो बाजेले भन्नुहुन्थ्यो कि के गर्ने नाति, आज बेलुकी यता सार्छु, भोलि बिहान यता सारिदिन्छ, आज बेलुकी यता सारेर जान्छु, भोलि बिहान यता सारिदिन्छ। त्यो सार्दा सार्दा त्यसको र मेरो लाप्पा हुँदा हुँदै तिमीलाई ढिलो हुन्छ, तिमी आइपुग्छौ। तर थाहा छ नाति, त्यो काठको ठुलो त्यो पिल्लर यहाँ सार्दा मैले अरू केही भनेर सारेको होइन, मेरो नातिले भात खाने खेत गुम्ला र मेरो देशको सिमाना गुम्ला भनेर त्यसको रक्षा गरेको। जुन देश जुन बेला अत्यन्त गम्भीर कुरो छ, जुन बेला यो देशमा हाम्रो देश नेपालको अर्थतन्त्र सिमेन्टको पिल्लर गाडेर सिमाना जोगाउन सक्ने थिएन नि, त्यो बेलामा सालको ठुटो गाडेर सिमाना जोगाउने भूमिपुत्र थारूको सन्तान हौँ हामी। अनि हामीले पहिचान नमाग्ने, हामीले क्या माग्यौँ, कति विभेद सह्यौँ, कति अपराध सह्यौँ। 15-15 दिन दसैँको बिदा हुन्थ्यो। आज रक्षाबन्धन बान्नु छ, बिदा छ। आजको आमाको मुख हेर्ने दिन बिदै छ, बाउको मुख हेर्ने दिन बिदै छ। थारूको माघे सङ्क्रान्ति आयो, बिदा छैन। गाउँभरिका चेलीबेटी आँगनमा नाच्ने, नाच हेरुला हेरुला लाग्ने, बा आमाले कुटी कुटी स्कुल जा स्कुल जा भन्ने। हाम्रो संस्कृति कसले जोगाउने? रेशम चौधरीले क्या भनेको छ र? ए भन भन भाइ हो देउसी रे भनेर तिमी हाम्रो आँगनमा नाच्छौ भने तिम्रो आँगनमा हाम्रो सखिया पनि नाच्न देऊ न। कोसी मागेको हो। अहिले म तपाईँको कोशी प्रदेशमा छु। संविधानले कोशी प्रदेश लेखिदिएपछि मैले मेरो मुखबाट ओकल दिएको, तर व्याख्या म यसरी गर्छु। हेर्नुहोस् त, त्यो बग्या कोलो कोशी, त्यसको नाम पनि कोशी, त्यसको एउटा ठुलो सीमाङ्कन बनायो, अञ्चलको नाम पनि कोशी। अब त्यो कोशीलाई कसरी फसाउने? यहाँ भएका लिम्बू राई, यो दनुवार सतार राजवंशी मेचे कोचीलाई केही दिनुहुन्न, यिनलाई फुट्टी कौडी दिनुहुन्न। त्यो प्रदेशको नाम पनि कोशी राखिदिनु पर्छ। हेर्नुहोस् त कस्तो दरिद्र मानसिकता, कस्तो निरकुश मानसिकता, कस्तो सोचाइ। 2064 सालतिर टिकापुरमा बाढी आइराखेको थियो, म राहत बाँड्थेँ। मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीजी आउनु भएको थियो। अनि 400-500 जना मान्छेहरू बाहिर सडकमा रुच्दै हुनुहुन्थ्यो, बच्चा बच्ची रुच्दै थिए, अनि बुढाबुढी रुच्दै थिए। म गएर एउटा छेउको घरमा भने, ए अङ्कल, उहाँहरूलाई बस्न त दिनुहोस् न। त्यो घरमा यो घरभन्दा ठुलो गाईबस्तु बाँध्ने गोठ थियो, मान्छेलाई त बस्न दिनुहोस्। अनि उहाँको श्रीमतीले मलाई भन्नुभएको थियो कि हाम्रा गोठौडो मान्छे बस्ने भए यी पशु कहाँ जान्ला त बाबु?
यहाँ त मान्छे जोगाउनको लागि, मान्छे बचाउनको लागि राज्यसँग दया माया छैन क्या। त्यो कोशी प्रदेश हटाइदिएर लिम्बुवान किराँत प्रदेश मात्रै राखिदिएको भए या मेची कोचे प्रदेश मात्रै नाम राखिदिएको भए राम्रो राम 1 अर्बको सुँगुर यो आदिवासीले भोजमै मात्रै काट्थ्यो होला। तर त्यो खुसी पनि हामीलाई साट्न नदिने, हामीलाई खुसी हुन पनि नदिने, दसैँको दिनमा हामी ठाकर बन्नुपर्ने, तिहारको दिनमा मजदुरी गर्नुपर्ने, उनको बिहेबारको दिनमा दाउरा चिरिदिनु पर्ने, कस्तो अनौठो प्राणी हामी, कस्तो दासताको जन्जिरभित्र जन्मिया छौँ। म त्यो सुदूरपश्चिममा हामी सानसाना थियौँ, कमैया कमलरी प्रथा थियो, अर्काको हलो जोत्थ्यौँ, हामी पनि केही केही खेतहरू बटैया लगाउँथ्यौँ। अर्काको खेती बटैया लगाइदिए बापत उनीहरूको बिहेमा दाउरा चिरिदिन जानुपर्ने, भाँडा माझिदिन जानुपर्ने, एउटा छोरी काम गर्न दिनुपर्ने, ती कमलरीहरू अहिले पनि राज्यबाट विभेदित छन्। तिनलाई जग्गा छैन, तिनलाई पढाउ भन्दैन। ती कमैया कमलरीका हजारौँ बालबालिकाहरू अशिक्षित छन्। तर विदेशी दूतावासमा नेताहरूको टेलिफोनको लर्को छ, मेरो भतिजो रसिया पठाइदेऊ, मेरो छोरो दिल्ली पठाइदेऊ, मेरो नातिनी अमेरिका पठाइदेऊ, मेरो भतिजोलाई अस्ट्रेलिया पठाइदेऊ, जनतालाई चाहिँ खेत जोत्न पठाइदेऊ, जनतालाई हलो जोत्न पठाइदेऊ, जनतालाई ढुङ्गा फोड्न पठाइदेऊ, मेरा छोराछोरीहरू मात्रै एटलान्टिक ओसनमा मनोरञ्जन गरून्, त्यो सिडनीको बिचमा रमाउन्। दिल्ली हाम्रै हो, न्युयोर्क हाम्रै हो, लन्डन हाम्रै हो, मस्को हाम्रै हो भन्नेको जमात छ। अब हामी खेत जोत्नेहरूले नै यो देशलाई बनाउनु पर्छ, माटाका डल्ला फुटाउनेहरूले नै यो देशलाई बचाउनु पर्छ, ढुङ्गा फुटाउनेहरूले नै यो देशलाई बचाउनु पर्छ भने हामी ढुङ्गा फुटाउने, माटो फुटाउने, हलो जोत्ने एकजुट किन नहुने?